स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले विदेशिएका जनशक्तिलाई स्वदेश कसरी फर्काउने भन्ने विषय चुनौतीपूर्ण रहेको बताएका छन्। आजदेखि काठमाडौँमा सुरु भएको नेपाल स्वास्थ्य सम्मेलनमा उनले विदेशिएका स्वास्थ्य क्षेत्रका जनशक्तिलाई स्वदेश फिर्ता गराउने विषय चुनौतीपूर्ण भए पनि सरकारले दक्ष जनशक्ति फर्काउन पहल गर्ने बताएका हुन्। मन्त्री पौडेलले विदेशिएका दक्ष जनशक्तिलाई स्वदेश फर्काउन सम्मेलन प्रभावकारी हुने विश्वास व्यक्त गरे।
त्यसैले हामीले कसरी जोडिनका निम्ति सजिलो बनाउन सक्छौँ, सहकार्य गर्ने वातावरण निर्माण कसरी गर्न सक्छौँ, राज्यका सम्पूर्ण संयन्त्रहरूसँग सजिलो ढङ्गबाट जोडिएर नेपालप्रति योगदान पुर्याउन चाहनेहरूलाई योगदान पुर्याउने स्थिति कसरी निर्माण गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्नका निम्ति आज हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ।
मन्त्री पौडेलले उत्पादन भएका जनशक्तिलाई कसरी टिकाउन सकिन्छ भन्ने चुनौतीसँगै विदेशिएका जनशक्तिको दक्षता र अनुभवलाई कसरी उपयोग गर्ने र जोड्ने भन्ने चुनौती रहेको उल्लेख गरे। उनले मुलुकभित्र र बाहिर रहेका नेपालीहरूको साझा उद्देश्य देश बनाउनु रहेकाले यसमा सबैको सहकार्य आवश्यक रहेको औँल्याए। नेपाल स्वास्थ्य सम्मेलन 2024 नेपालको स्वास्थ्य सेवाको सुदृढीकरणका लागि प्रवासी नेपालीहरूको संयोजन भन्ने नाराका साथ आयोजना गरिएको हो।